जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँकोतिर युट्युब चलेको छ त? मेरोमा त चलेकै छ के अरे। अब मैले त अब भिपिएन युज गरेर चलाएको छु, हजुरले अब कसरी चलाउनु भएको छ कमेन्ट गर्नु होला। साथी के गर्ने, अब सोसियल मिडिया अब सरकारले अब बन्द गर्न लाग्यो। अब अहिलेको अवस्थामा अब यही नै छ सबै कुराहरू। अब अहिलेको चाहिँ हरेक कुराहरूमा अब यही सोसियल मिडियाले नै अब धेरै राम्रो भूमिका खेलेको हुन्छ। अब सरकारले खै के सोचेर यस्तो गर्यो है, बुझ्न गाह्रो छ। अब त्यस्तै हो साथी, भिडियो हेर्दै गर्नु होला है त। त्यस्तै हो साथी, अब गाउँघरमा बसेपछि अब घाँस पनि काट्नै पर्यो र अब भैँसीको दुध पनि खानै पर्यो। हुँदैछ। पारी पारी एकदम बादल लागेर चाहिँ दिन एकदम आज निकै खुलेकै छ, राम्रै छ दिन। हिमाल पनि राम्रो देखिएको छ आज। ल हेर्नु, ओहो भेरी ब्युटिफुल। भैँसीको दुध खाने भनेपछि त अब त्यसलाई स्याहार सम्भार गर्नु पर्यो, घाँस काट्नु पर्यो, त्यसलाई स्याउला काटेर हाल्नु पर्यो, त्यसलाई पानी, हरेक काम हुन्छ नि साथीहरू। अनि बल्ल पो अनि दुध खान पाइन्छ, दुध खाएपछि बल्ल स्ट्रङ होइन्छ, त्यो हो नि कुरा। पनि छोराउनु भन्ने कुरा भयो, यो पनि सिकाउनु भन्ने कुरा हो क्या। के चिज हो यो यस्तो यो भने के हो यो? यो चिज के चिज हो? खुट्टा मात्रै छ, के हो यस्तो? ओहो हत्तेरिका हत्तेरिका साइलेरीमै गे तेर प्यान्टी भए पो रहेछ। हट। जुन चिज भन्नुहोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ। याद कहिले नआउने निष्ठुरीको, याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ। म चाहिँ जङ्गल हिँडेको, त्यहाँ एउटा सानो काठ चाहिएको हुनाले, सानो खामो भनौँ न, सानो खामो चाहिएको हुनाले म चाहिँ जङ्गल हिँडेको। भिडियो हेर्दै गर्नु होला। यो चाहिँ यहाँ चाहिएको खण्डमा लिएको। बाख्रालाई घाँस। ल यति भएपछि ल च्याट पऱ्यो अब यति भएपछि। यतिन्जेल भिडियोहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, मन परे लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।